स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नि फाइन छौँ। Good morning. यसको बाबा टोयलेट गएको पछि पछि गएको छ। के भयो?
म गइ आइज भने आयो कि त।
अब फेरि त लाग्यो ढोका हान्न नछुने रे, ढोका हान्न जान्दिने रे त्यहाँ। आफ्नो बाउ टोयलेटमा गएको उही बसेर ढोका हान्न राख्ने रे बाउ नआउँदासम्म। ए भगवान्, कहाँबाट होला यस्तो मान्छे, के भन्नु र खै। म चाहिँ खाना बनाउनु लाग्यो। हामीले त त्यो सातु भन्छन् कि सातु के भन्छन् त्यो नै बनाएको खाएन क्या असम्म। अनि नास्ता पनि छ कि पास्ता रहेछ त। अब चाहिँ छिटो चामलहरू पनि बनाउनु छ नि त, हामीले हिजो लिएर आएको चामलहरू, अनि सातु पनि बनाउनु छ। कति काम छ आज हाम्रो, बाफ्रे बाफ। सान्डो ऊ त्यो अर्को झोलामा हेर न, बजार जान पायो भनेर खुसी। मलाई के ल्याइदिनु जानलाई उहाँ तर्खर भयो। छोराले फेरि बाउको जुत्ता लाउनु लाग्यो, फेरि काटेर सफा गर्ने भनेर म यो गुन्डी उठाएको छु पोछा लगाउने भनेर। यहाँ आएर उसले नुहायो हो भर्खर। देखा जुत्ता लाउनलाई हुक्क त्यहाँ। कपाल हेर कपाल, हे भगवान् केटीको जस्तो कपाल छ। कक्क परेको छ। बजार जान लाग्नु उहाँ गऱ्यौ। छोरा फेरि हेर यस्तो छ जिन्दगी बाउ छोराको।
म गएँ भाइ।
देख अब मलाई बिहा गरेर त खुवाउनु भएन र, आज अर्की ल्याएपछि खुवाउनुहुन्छ होला।
ले त बान्ने एउटा।
मैले कहाँबाट दिउँ त कि नभएको लेबेन्डा।
एउटा बान्ने ल्याउनु त। टाउकोमा बान्ने।
खै यसको बाने थियो त कहाँ लाग्दैन भयो। सुतिन नुहाएर अब म नुहाउँछु, यस्तो फोहोरिनु भएको छु कि म, हे भगवान्। अब चाहिँ म नुहाउँछु फेरि। त्यहाँ चाहिँ बजार गइहाल्नु, वाइफाईको पैसा तिर्न अनि के के गर्न जानुभयो। म चाहिँ अब नुहाउनु पऱ्यो। अनि अहिले फेरि उठिन् भने झ्याउ गर्छिन्। अब म फास्ट फास्ट नुहाउँछु। मुतुको सुरुवाल कस्तो गर्नु छ। आन्टीहरू गाउँ बस्न आएको त आन्टीहरूको मान्छेहरू सबै सुतेको के मस्त छ। अनि छुचेलो उठ्यो नि, छुचेलो उठ्यो, के गरौँ के गरौँ भएर आक्का दिक्क भएर काम गरेपछि त काम गर्नुहोस्, अल्छी भएर काम नगरेर डुल्ने नि। अन्त सबै सुत्नु भयो रहेछ। फेरि घर फर्किनु आयौँ वाक्क भएर। अब कता जाने हामी गाउँ बस्न? काम गरेपछि त काम छ, कति धेरै काम छ, कति धेरै, र हामी कामै गर्दैनौँ, के गर्ने र खै। यहाँ पनि तालतला कोही घर खाली छैन, सब बन्द छ। यसलाई फेरि आजै डुल्ने लाग्यो, कहिले कहाँ हिँड्नु भन्छ, कहिले कहाँ हिँड्नु भन्छ, हिँडाले छ हिँडाले। मलाई हुक्क वाक्क भइसक्यो भने कहाँ लगेर जाऊँ मैले यसलाई। ऊ त्यो घर पनि ताल्छ ला, यो घर पनि ताल्छ ला, त्यो घरमा सबै मान्छे सुत्नुभयो। महाशयले जिउले गराएको गाडीको हालत फेरि हेर न, हात पोलेर कस्तो बनायो। कस्तो काम गर्नुहुन्छ, कस्तो यहाँले, यहाँ जस्तो काम कसले गर्न सक्छ? राल काट्दै कस्तो काम गर्नुहुन्छ भनिदिनुहोस् त। आज डुवाको रे कस्तो काम गर्नुहुन्छ भनिदिनुहोस् त। काम कति काम गर्नुहुन्छ तपाईँ? हँ, राल काटेर अहिले भिजाइसक्यो कपडा रालेर एकचोटिमै टोकेर फाल्थ्यो क्या गाडी, यस्तो बनाइदियो। एउटा उहाँ फाल्दै हो, अरू कहाँ फाल्यो खै अरू सामान, त्यही सामान त्यहाँनिर खाना बनाएको कस्तो भयो फेरि फोहोरै फोहोर देखियो। बिहान झारू लगायो फेरि दिउँसो यस्तै भइहाल्छ। यहाँनिर अघि मैले त्यो के अरे चामल बनाएको पुसै पुस यस्तै छ पुरै। कहाँ फेरि के निकाल निकाल यहाँ निकाल थुकर त हेर त यो मुख हालेको किन यस्तै छिन् कि नि? मैले बिगारेको कि तिमीले बिगारेको? मैले टोकेको हो कि तिमीले टोकेको? कसले टोकेको हो त्यो? अब गोर्किन्छ? हँ, कहाँ गुर्किन्छ यहाँ गुर्किन्छ भने गुर्काउ फेरि तिमी आफै जोडेर गुर्काउ त। अस्ति लोटेर आँखा झन्डै फुटालेको, अस्ति ढोकामा लोटेर यहाँ ब्लड आएर ए भगवान् यहाँ पुरै काटेको थियो कि यहाँ मुख त यसको। यसो बाबा साँझ भइसक्नु भयो अरे, साँझ भइसक्यो, असोमा आउनु हुँदैन भने मम्मा ल्याइदिनु होला भनेको, ल्याइदिनु हुन्छ कि नै मलाई म खान मन लाग्छ मलाई। उसको लागि चाहिँ साबुन छैन, साबुन पनि ल्याइदिनु होला भनेको, खुर्सानी पनि भइह खुर्सानी लिएर आउनु होला भनेको। त्यसोमा आउनु भन्दैन, मेरोमा ब्यालेन्स नै छैन। कम कङ्गालपति भएको छु, त्यहाँ घर आएदेखि त मलाई यति भिखारी बनाउनु भयो त्यहाँ एक दुई रुपियाँ पैसा मसँग हुनै दिनु हुँदैन भने कहाँदेखि कहाँदेखि खोसेर लगिहाल्नुहुन्छ। त्यसलाई थाहा छ फेरि मैले कहाँ कहाँ पैसा राख्छु भनेर, त्यही त्यही चेक गरेर पैसाभरि भेटाएर लगिहाल्नुहुन्छ। अनि भिखारी बनाइदिनु भयो मलाई। पैसा छैन, चुप्पो छैन, यति भिखारी भएको छु म। उसलाई टफी खुवाउने पैसा पनि छैन मसँग। यति भिखारी बनाइदिनु भयो यसको बाबाले मलाई। तानेर मलाई उठ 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 इन जा, कहाँ जाने त इन कहाँ जाने हो पता नै, अगाडि बाटो लाग्नु भयो। ओए पसल जाने भनेर बाटो सोधा होला, मसँग त पैसा तानेर कहाँ लाग्ने होला अहिले मलाई। कहाँ कहाँ जाने हो कि भन्दा पैसा आएन। गाउँ बस्न आयो कि यहाँबाट पसल जाने भनेर आयो कि यो मान्छे। कोही छैन, यो ताल खायो घरमा मान्छे छैन नि। यो घरको फुच्ची लिएर भाँडाहरू कस्तो फालेछ, छैन नि यहाँ कोही। कोही छ यहाँ? छ कोही? छ? को छ त यहाँ? यहाँ को ढोका लाखा त, ताल लाखा त यहाँ त छैन त, ढोका हान्यो नि खुल्दैन यहाँ त। मार्छु नि गोसा आएर अहिले। ओए देख यस्तो तमास छ जिन्दगीमा। हिँड घर जाम, अनि आएपछि बहिनी आएपछि आउला जाम होइन। बहिनी त माथि गएको आफ्नो आमा घर उता माथि गएको। हिँड जाऊँ। नाइ के यो भित्र बस्नुहुन्थ्यो नि त त्यहाँ दिदीहरू, अन्त भित्रै छन् भन्ने सोचेर ढोका हानिरह यो। अन्त खोल रे, कसले खोलिदिन्छ कि यहाँ ताल्लाको घरमा ढोका। अघि यहाँ कुलामा यस्तरी च्वाममा आएको। म चाहिँ उयो हो त्यहाँनिर कुर्सीमा बसेको थिएँ, अनि त्यो रोशनको पछि पछि मतलब माइली देवरको पछि पछि आएको थियो कि। अनि चाहिँ मम्मी चाहिँ उता कपडा उठाइराख्नु भएको थियो त्यहीँनिर। अनि मैले सोचेँ कि अब देवर पनि त्यही हुनुहुन्छ, मम्मी पनि त्यही हुनुहुन्छ, कहाँ जान दिनु होला कुलामा भन्ने सोचेँ। स्वाटै कुलामा आइहालेँ, दुई झापट खाएको यसले मेरो हातबाट। अनि चुप्प लाएर कपडा फेरिदिएको। कस्तो मै हुने चेप्टेर रुँदो रहेछ भने मैले हान्नुपर्छ, मै हुने चेप्टेर रुन्छ यो यस्तो मान्छे। हिँड घग, म गएँ फेरि घग बसेँ है, बहिनी आएपछि आएँ फेरि है। छैन क्या यहाँ कोही छैन, भएको भए ढोका खोलिहाल्थ्यो अरे। बसोस् म गएँ फेरि, बाई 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 है। आउँछु कि नै तिमी? हे भगवान्, ढोका फोडिदिनु गएँ म त घग छिटो मार्छ नि गोसाएर। छैन के कोही छैन यहाँ। फेरि यहाँ झ्यालबाट हान्ने मलाई थाहा। लौ लट्ठी लौ, हिँड घग जाम, घग जाम, दादा घग आहा, हिँड घग जाम, हिँड घग जाम के। तिमी घर जाने हो? जाने हो? म गएँ फेरि, म गएँ, बाई। हो हातमा लाग्यो अब, त्यो हात लगाएर हात लाग्छ के त्यो पकाएर हिँड। हातलाई एक राउन्ड लाएर आएर फेरि खोज्न आएको कि कहाँ कहाँ थाहा कि मैले पक्रायो भन्ने त्यो घुमी घुमी हेरेर। अरे कहाँ रे उतैमा चोट लाग्यो, फेरि लाग्छ, फेरि चोट लाग्छ, फेरि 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 चोट लाग्छ अहिले। हो त्यहीमा ला लाग्यो तुला। छोडिदियो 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 दे जा हिँड गएको, म गएको जान्छु फेरि। फर्सी फल्न लाग्यो रहेछ यहाँनिर, कस्तो राम्रो फर्सी फल्न। My God, कति धेरै फर्सी छ त हाम्रो त। हेर न, म देखाएको थिइनँ। एउटा फर्सी, दुईवटा फर्सी, my God, तिनवटा फर्सी, अरू पनि होला है, रहेनछ। ऊ यहाँ रहेछ चारवटा फर्सी। अब उता उता नि होला, थोरै फर्सी रहेछ त हाम्रो घरमा त। तर म फेरि खासै हेर्दैन नि के छ। तोरी जागेछ नि, ए तोरी तोरीमा हिँड्दैछु म फेरि। आफ्ना लगाएको है धरती माताजी, किनकि हामीले यहाँ घाम लाग्छ भन्ने चाहिँ यहाँ सुकाएको के चामल, त्यो सातु के भन्छ, सातु के भन्छ हो, त्यही बनाउने चामल। तर कति थोरै लाग्छ त मैले त, सिरसाल बनाएर सुकाएको है, मैले बनाएको होइन। तर अलि भुस भुस जस्तो लाग्छ मलाई हेर्दाखेरि पनि, त्यस्तै त्यस्तै लागिरह। तर त्यो के भन्छ अरे, सुक्यो भने चाहिँ बनाएर चाहिँ लानुपर्छ यसलाई चाहिँ। अब एकचोटि स्वाट्ट निफनेर क्या, यत्तिकै त लानु भएन नि है यस्तो त। अलिअलि निफने स्रेप स्रेप अनि लानुपर्छ। अलिअलि बिहा अलिअलि चाहिँ बिन्नुपर्छ, त्यसपछि लानुपर्छ। म त धेरै चामल चाहिँ बनाउन सक्दिनँ कि, अब थोरै थोरै सुप्पामा राखेर बनायो भने चाहिँ मैले बनाउन सक्छु, धेरै धेरै सक्दिनँ। अनि म चाहिँ खाना बनाउन आएको थिएँ, अनि उनले बनाएको हो, मैले त बनाएको होइन। अनि उनले नै धोएर चाहिँ सुकायो कि, मैले यो काम गरेको होइन। अनि लग्दाखेरि चाहिँ फेरि एकचोटि निफन्नुपर्छ यसलाई चाहिँ। त्यतिकै लग्यो भने त हो भएन नि है। अलिअलि त सुकिसक्यो है यो चामल। ए यो के चामल थाहा के भन्छ, हाइब्रिड होइन, बिन्देश्वरी। बिन्देश्वरी भनेको सुक्खा है, हाइब्रिड के भन्छ म त्यो जो जो यही धान हो के। मलाई हाइब्रिड र बिन्देश्वरीमा चाहिँ अलिक गाह्रो पर्छ, तर बिन्देश्वरी भनेको चाहिँ सुक्खा जस्तो लाग्छ, हाइब्रिड भनेको यो वाला बजारको जस्तो लाग्छ। यही हो, मलाई थाहा भएन, समथिङ समथिङ यही हो। बुढाले मोमो लिएर आउनुहुन्छ होला, खानु पाइन्छ होला भनेको, त्यहाँको फोन अफ छ भनेको, फोन हानेको अफ भन्यो। मेरोमा त ब्यालेन्स छैन, उता दिदीकोबाट फोन गरेको थिएँ, अफ भन्यो कि, अफ गरेको भनेको। जानु त बिहानै जानुभएको है, कति 11-12 बजीतिर जानुभएको, पत्ता नै किन ढिलो गर्नुभयो त्यहाँ, यति ढिला। टेन्सन पो लागिरह हौ मलाई। म फेरि के भन्नु, मलाई मोमो ल्याइदिनु होला भनेको थिएँ बजार गएको बेला, यतिखेरसम्म आउनु भएन, 5 बजिसक्यो, 5:30 हुन लागिसक्यो। अब चाहिँ पानी ल्याउनुपर्छ, खाना बनाउनुपर्छ। अब त्यहाँ नआए पनि है, अब खाना बनाउनु पऱ्यो नि त, त्यहाँ अलिक फेरि भोकाएर आउनुहुन्छ होला। अब नास्ता खानुभयो कि नै के थाहा त्यहाँको बारेमा, मलाई अब फोन गर्दा पनि लागेन। हामी त नास्ता खाएको, बासी भात थियो, बासी भात खाएको हामी आमा छोराले त। अब त्यहाँ त केही खानुभयो छैन नि त, बजार त खानुभयो कि भएन त्यो त त्यो त्यहाँलाई थाहा होला, तर मैले त देखेँ होइन नि त खाएको। अनि त्यही भएर छिटो छिटो खाना बनाउनुपर्छ। कस्तो बिहा बिहा जस्तो लागिरहेको मैले त। के भन्छ, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि चल्लाले हेर न तोरीभरि खाइसक्ला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.